फोर्सले आयो, पानी पनि छ। धारै मिलेन के, यस्तो झ्याउ भयो त छोरो, माथिको निकाल्न सकिएन। पर्खी पर्खी, कति झ्याउ भयो, पर्खी हेरे हुन्छ होला। ल भयो। यो त नेपाली पाराले मैले आज लुगा धुम भनेर तन्दाहरूमा साह्रै फोहोरो भयो क्या, मैला नै नजाने, हैरान परेर। अनि यो कोल्ड थेरापी पनि हो नि, अहिले चाहिँ के के भन्छन् नि मान्छेहरूले, कोल्ड थेरापी के, cold water therapy, cold therapy भन्दा त्यो पनि हो नि। अनि लुगा पनि धोएँ नि भनेर मैले गर्न मन लाग्यो कि यो त विशेष त तन्दा र यो मजा के कहिल्यै सफा नहुने के एकदम। अनि मेसिनमा हाल्यो, हाल्दा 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 वाक्कै परेर मात्रै सफा नबसी राम्रो नहुने। ए आज त धोएँ धारामै नेपाली पाराले धोइयो, कति सफा हुने कि यसरी धुँदाखेरि। एकछिन पर्खिन, यहाँ पानी आउँदैछ कि यो पानी पनि यता बारीमा जान्छ छोरो, युटिलाइज हुन्छ पानी पनि। आज त के आनन्द आयो छोरी मलाई त, कपडा नि सफा हुने भयो त्यो पछि। तन्दा खालि फोहोरो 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 भएर तन्दा र मजा हो कि मेरो खास टार्गेट त। अरू पनि यहाँ अलिअलि कपडा रहेछ, धोइदिउँ न त भनेर खास तन्दै र मजा हो आज चाहिँ मैले गर्न लागेको। आनन्द भयो मलाई त पानीमा खेल्दा नि, यो गर्मी मौसममा पानीमा खेल्नु पाएपछि के चाहियो। पर्खी